वो अलग ही लेवल का बंदा था।
त्यो बुझ्दाखेरि चाहिँ राम्रै आउँदैन। हँ? लु, म साह्रै रिस उठ्छ।
तिमी चाहिँ
ल, हामी चाहिँ गजकमुखी आइपुगेर चटोसम्म पूजा गर्न जानुपर्ने। त्यो बाटो यतै हो, यता रहेछ बाटो चाहिँ। ल दर्शकवृन्दहरू, हामी चाहिँ पूजासुजा गरिसक्यौँ। माथि भिडियो नि केही गर्नु पाइएन। यहाँ चाहिँ राम्रो रहेछ तिमी।
अन्त भनेको।
से त यो महँगो भनेको महँगो क्यामेरा हो नि त। दामी रोडमा यो गाडी यत्तिको कुदाउँदा कस्तो मजा होला त ल, हेर त लु। ए पार्दै पार्दै सही पार्दै पार्दै। So hello guys, what's up and hello and namaste, welcome back to my YouTube channel. हो तपाईँहरू सदा सन्चै हुन्छ ल, म पनि सन्चै सन्चै छु। आज फेरि लाग्यो माथि फेरि, त्यहाँ चाहिँ काम भयो क्या, फेरि कामै काम कुद्ने म त काम है, काम चाहिँ एउटा सक्सेस चाहिँ हुँदैन। बाहिरको यता डकुमेन्टहरू मिलाउनुको लागि चाहिँ कुद्या कुदे कुद्या कुदे कुद्या कुदे, अनि त्यसको लागि चाहिँ फेरि गइँदैछ। अब अहिले यहाँनिर 6 बजी हिँडेको, कति बजी पुगिन्छ हेरौँ। त्यही माथि उयोकै बाटो गइन्छ जानु चाहिँ, कतिखेर पुगिन्छ देखाउने नै छु, त्यही नै हो ल त गाइस। कति सयको तेल पस्ने नि भगवान्। महँगो पनि यति महँगो छ फेरि। आम्मामा, 159 95 पैसा भनेपछि त सानो छ त, हेर त।
पनि देऊ न यहाँ।
यहाँ केले?
फुल गरिदिनु ल, फुल गरिदिनु।
2000कै पस्छ होला होइन?
हजुर भाइ।
2000कै पस्छ होला, कम त महँगो छैन।
2000 कति आउँछ भाउ? 10 लिटर त आयो।
10 लिटर त अलिक पस्दैन कि भनेको।
ठिकै छ, जति।
कति मिठो बनाउँछ मलाई त्यस्तो।
5 लिटर।
भाइ 1500 बनाइदिनु ल।
ल।
हुन्छ हुन्छ हुन्छ, ठिक्क भयो।
यहाँ अनि हुन्छ 500को पसेको अनि 1000 ठिक्क भयो त होइन।
हालेकोले मात्रै आज भयो। बाइकमा तेल हाल्नु गरिबीले
गरिँदैन यो भाउ बढेर चाहिँ नङ्गो घट्दैन होला, फेरि बढ्ने चान्स छ होला अझै होइन।
भाउ बढेर जे बढ्छ भन्नु है।
अब चाहिँ 200 उयहाँनिर मास्क किनौँ न।
मास्क यहाँ छ।
ल त भयो।
पाउँछ।
1500को भनेपछि अरू बेला भनेपछि अरू बेलाको हेरी होइन, अरू बेलाको हेरी अरू बेला जस्तो 1200 1300ले फुल हुँदो रहेछ। नले पानी परेकोले त यत्तिको भएको छ होइन। आम्मामा, यो बाटो बनाएछ पनि क्या, एकको एक हान्नुपर्छ अनि। आम्मामा, त्यस्तोमा देख्दा पनि हुन्छ होला सामानहरू त, यी राख न। हो। ल हामी चाहिँ गजकमुखी आइपुगेर बाटोसम्म पूजा गर्न जानुपर्ने खै बाटो यतै हो,
यताबाट पनि जाँदा होला।
यता रहेछ बाटो चाहिँ।
ठ्याक्क टाइममा आएछौँ क्या हामी मन्दिर होइन। पूजा पनि दामी
पूजा चाहिँ कता कता गर्नुपर्ने हो?
पूजा खै उसले बाहिरपट्टि देवीको ला छैन नि।
लाइटर छ? लाइटर नि,
ए किन त्यो त
लाइटर लाइटर छ दिदी?
हजुर आइता छ त।
लाइटर दिनु न एउटा। कति हो?
20 रुपियाँ। छे
नुहाउनु भएको होला बिहान।
त्यो त नुहाएर तल्लैबाट हिँडेको त म चाहिँ नि खिची अनि त्यत्तिकै नगर है, मलाई माया
के हुँदैन के
कोही गएको हुँदैन, तिमी त एक्लै गएको जान्छ अब।
खोलिदिनु पर्ने, सबै कालो लाग्छ।
सक्स पनि खोल्नु नि, किन
दियो बाल्दा दिलो, दियो रेडी गरेर न, दियो बाल्नु, यहाँ बाल्दै जानु पऱ्यो त्यहाँबाट। ल म त
अन्त क्यामेरा एकछिन राख क्या, अलिक मजाले पूजा गर्नु उहीँ जाँदा त
ल दर्शकवृन्दहरू, हामी चाहिँ पूजासुजा गरिसक्यौँ।
दुईजना
माथि भिडियो नि केही गर्नु पाइएन। यहाँ चाहिँ राम्रो रहेछ तिमी
अन्त भनेको
से त यो महँगो भनेको महँगो क्यामेरा हो नि त।
तिमीले पो सेल्फी हान्ने।
हावाले लडायो नि त हो। ल ल अब चाहिँ पूजासुजा गरिसक्यो, अब लाग्नुपर्ने हुन्छ।
यसपालि धेरै मन्दिर त कहीँ पुग्दैन होला हौ होइन?
यहाँबाट
उता इलामको काशीगढ आयो भने ठुलो काशीगढ नि गयो भने पनि
9:10 भनेपछि लगभग 11:30 ए 10:30 समथिङ, 10:10मा चाहिँ रागे पुगिन्छ कि पुगेन भने
10 दसमा रागे पुग्यो भने 12 बज्दै आएको त पुगिन्छ नि।
कहाँ 10:10मा पुग्यो भने त 11 11:30 बजी 12 बजी 11:30 बजी पुगिहाल्छ। अनि यो चाहिँ मलाई हालको यो चाहिँ फुलकुमार बनाएको अरे नि त, फुलकुमार फुलकुमार। ल सामानहरू चाहिँ त्यहाँ अघि हामी बस्ने किन्नु होला नि होइन,
अँ
सामान किन्ने अनि लाग्ने अनि
खाजा खाने अनि
भोक लाग्यो होला। बाइक त्यहाँनिर छ ल। ल चट्टकै अब खाजा खाइयो चट्ट। अब यहाँबाट चाहिँ हामी लगभग अब निक्लेको। अनि गाडीको चाहिँ समस्या आइरहेछ क्या मेरो, यो गाडीको चाहिँ यो 2 र 3 चाहिँ गियर हाल्नु यस्तो चाम्रो भइरहेछ, कोही बेला यो क्लोच आफै चाम्रो हुन्छ होइन, यसको प्रब्लम चाहिँ के थाहा भएन। गाडी दुई तिनचोटि बनिसक्यो, त्यो मिस्त्रीले पनि पत्ता लगाउनु सकेन। स्प्रिङ भन्छ, स्प्रिङको चाहिँ हो जस्तो लागेन। अनि त्यही अब बाँकी कुरा बाइकमा गर्नुपर्छ। निक्लिसकेको यहाँ पूजासुजा गरियो अनि खाजासाजा पनि खाइयो। अनि अलिकति यहाँ चाहिँ 1.5 घन्टा जति लेट गरियो क्या फेरि। अनि अहिले 10 बज्न आँटिसक्यो, अब 10:30सम्म चाहिँ राँकी निक्लिन्छ कि भन्ने आश हो। अब हेरौँ के कसो हुन्छ हुनु चाहिँ। अब त लगभग फिटिङ नपुगुन्जेल चाहिँ बसिँदैन होला कहीँ पनि। त्यही नै हो, यसरी नै भिडियो हेरेर माया र साथ सपोर्ट दिइराख्नु भन्न चाहन्छु भन्दै अब लाग्यो फेरि। अम्म त्यो रिङ नै भेट्यो अलिकता। अम्म ओ त्यस्तो गाई रहेछ यो पुल चाहिँ, साह्रै हल्लिन्छ जस्तो खालको पुल, डर लाग्छ हौ कुदाउनु यार, तान्छ।
आज मलाई के छैन कस्तो लाग्छ।
गाई चाहिँ अहिले हामी आइपुग्यो गुम्बा डाँडा। यो त सानो सिन्धुली भन्दा हुन्छ क्या, यस्तो टर्निङ छ कि आमामा। वान मिस्टेक पुतली फाँक।
सानो सिन्धुली भनेको फाइदा उयो पो भन्छ 12 गोलालाई पो।
यो पनि एक प्रकारको सानो सिनेरी जस्तो नि त, कस्तो दामी हेर्नु त गाइस, हेर्नु त गाइस, यस्तो दामी जेष्ठी यस्तो दामी सिनहरू छ हेर्नु त। एम अनि यस्तो दामी रोडमा यो गाडी यत्तिको कुदाउँदा कस्तो मजा होला त ल, हेर त लु। एम है पार्दै पार्दै सही पार्दै पार्दै यस्तो पार्ने एकचोटि गाडीहरूलाई चाहिँ टिटिट टिटिट पारेर सिग्नल त दिनुपर्छ है केटा हो। यस्तोमा ओभरट्याक गर्नु हुँदैन, उताबाट स्वाट्ट आयो भने on the spot dead body हुन्छ। यसरी यहाँ देख्नुभयो होला, यो काम गर्ने मान्छेलाई कति चिल होला, डाँडा बसेर फोनमा बोल्दै। What the fuck. यो पनि आज सबै मासे छ यहाँ त, होइन? रुखहरू काटेर सबै सम्म बनाएको छ, पहिरो जान थाल्छ यहाँ। रुख त काट्यो कि पहिरो गयो भन्दा हुन्छ।
सफा गरेको होला क्या रोडमा।
अहिले चाहिँ पहिलोचोटि देखेको केटा हो यो पवा भन्ज्याङमा घाम लागेको यार, आम्मामा। हेर त घाम यस्तो दामी लागिरहेको छ पवा भन्ज्याङमा, आम्मामा। ओहो, पवा भन्ज्याङ क्रस। अब आइपुग्यो अब लगभग फिदिम, अब धेरैमा आधी घन्टा 40 मिनटमा पुगिन्छ यहाँदेखि चाहिँ। अब अलै मात्र यहाँदेखि चाहिँ हेरौँ कतिखेर पुगिन्छ। फोटो मैले 100वटा भन्दा बेसी खिच्दै चित्त बुझाएन, अब एउटा खिचिदिन्छु, मा भएन भयो भएन भने भएन भने छिटो खिचिहाल्छु।
पखाना पनि चेन्ज थियो।
मसँग एक म खिचिहाल्छु कि ल, खिच्ने भनेको होइन छिटो।
वेट गर्नु।
मुख चाहिँ के कुकुरको कन्डा जस्तो बनाएको।
कस्तो छ?
ल गाइस, मेरो बाइकको चाहिँ एउटा प्रब्लम आएको छ, के भन्दाखेरि चाहिँ तपाईँको योमा गियर हाल्नै चाम्रो भइरहेछ क्या, यो पुरै चाम्रो भइरहेछ गियर हाल्नेको लागि चाहिँ। अनि त्यो कुदिरहेको यसरी कुदाइराखेको बेला चाहिँ क्लच तान्यो भने चाम्रो हुन्छ क्या त्यो। अनि यो क्लच प्लेटको समस्या हुनु, क्लच प्लेट पनि मैले तपाईँको 3चोटि फेरिसकेँ अहिलेसम्म, महिनामा 2 महिनामा 3चोटि फेरिसकेँ, अहिलेसम्म सल्भ भएको छैन, बास स्प्रिङ भनेको छ। अब यो एनएस यो एफआई होला होइन, कसैलाई चाहिँ यसको बारेमा कसैलाई केही थाहा छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट ड्याङ ड्याङ हान्दा होला केटा हो, चट्ट भयो। ल कि त्यत्तिकै सेल्फी हान न हुन्छ, त्यो अघिको भइगयो त त्यतिमा।
ल फोटो खिच्दै त त्यसले पनि खिच्छु नि म यहाँबाट।
लु बल
पहिला बस्छु नि।
तर
पहिला यता यता तल खिच्दै त, मतलब यसो फोटो
यसरी ल भयो।
पहिला भन्नु कसरी फोटो? अँ, यस्तो खिच्दै त एक दुईवटा
अँ
खिच न त्यसरी।
कति चाहिँ खिच्नुपर्ने हो?
अब सिधाबाट
यस्तो रे। अँ
फोटो दिन्छु ल।
भयो। त्यो बुझ्दाखेरि चाहिँ राम्रै आउँदैन।
तिमी त फोटो खिच्नु जान्दैन नि, टु एक्सबाट खिच्दै त, टु एक्सबाट खिच्दै न।
हँ लु म साह्रै रिस उठ्छ।
तिमी चाहिँ अरूलाई खिच्नु तिमीलाई पो खिच्नु।
लु
हात अलिक
ज्याकेट मात्रै निकाल्नु।
ल ल ल ल, अब चाहिँ फोटोसोटो खिच्ने सुट पनि काम सक्यो। अनि त्यही हो माछा लिएर यो के गर्ने गर्ने तनाव भयो
होइन,
यो गाडीको नि।
देखाउनु न एकचोटि न।
त्यहाँले के त्यसलाई समस्या पत्ता लगाउनु सक्दैन होला। अब एक घन्टा लाग्छ त्यो बनिनु,
उसलाई चाहिँ के साह्रो, म त मलाई त देखिन सक्दैन।
अझै त्यो होला होइन।
तातो हुन्छ नि त। यता यता तिम्रो क्यामेरा यस्तो गर।
हामीभन्दा छिटो आउने गइसक्यो, ढिलो आउनु
वो अलग ही लेवल का बंदा था।
भयो।
बुढाबुढी हिँड्नु चाहिँ पर्नु हिँड्दै गर्दै बिस्तारै
रमाइलो घन्टे 5-6 मिनट बस्दा हुन्छ नि, 10-20 मिनट बस्छौ तिमी। ल अब चाहिँ निक्लेको है। ए यो यसको जरा त के हुन्छ, यो त रङ पो हुन्छ अरे त यसको होइन?
होला।
हो यसको रङ हुन्छ हेर त कस्तो छ, कलरै कस्तो आइरहेको छ हेर न। ल अब चाहिँ अरालो झऱ्यो यता होइन।
अँ,
मेन काम चाहिँ यहाँ हो।
अनि त्यो कागजपत्र फोटोकपी गर्नु पर्थ्यो होला,
हँ
फोटोकपी गर्नु पर्थ्यो होला नि।
केही पर्दैन, हिँड न हिँड, केही पर्दैन।
हँ,
फोटो बास खिच्ने अनि फर्म भर्ने त्यति नै हो। कहाँ छ पासपोर्टको यहाँ?
खै सोध्नु पर्छ।
यता माथि होइन?
अँ हौ, अब कता हो कता नि।
अस्ति सुनि जसै कोसँग म आउँदाखेरि त पासपोर्टको यहीँ कहाँ बसेको जस्तो लाग्यो। पासपोर्ट त यहाँ लेखाएको छ। हेलो दिदी, नयाँ पासपोर्टको लागि कहाँ हो? नयाँ पासपोर्टको लागि फर्महरू भर्नु भने कहाँ छ? अनलाइन यहाँ हुँदैन?
बाटोमा भरेर ल्याउनु
यहीँनिर त हो। नेपाल ब्याङ्क गएर पैसा बुझाएर अन्त फर्म भरेर दिएर काम सकियो आजको। अनि भोलि चाहिँ म घर फर्किहाल्छु होला। आज त्यही पासपोर्टको लागि मात्रै आएको। अनि फेरि नागरिकता 5 थरको छ, अनि यतै आउनुपर्ने भयो क्या, फेरि उता इलामकोले नआउने भयो, त्यही भएर दुःख पाइयो भनौँ न। दुःख त अलिअलि पाउनै पर्छ नि होइन र। यो चाहिँ गाडी के भएको भएकोमा के हो तपाईँको यो फोटो नलिएर नि यो त्यो बाइकमा चाहिँ पासपोर्ट बनाउनु जान आउँदा आउँदो रहेछ। बाइकमा हिँडेको त्यो आँखाको त्यो यो क्या त्यो अलिकति उयो प्रब्लम देखाएर फोटो नलिएर तनाव सानो तनाव भएको हो त अहिले। आम्मामामा। अनि त्यही हो, अब लगभग यहाँको चाहिँ काम सक्यो। 35 अहिलेको सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ 35 दिनभित्र आएन भने फोन गर्नुपर्ने रहेछ क्या टक्क। त्यही सिस्टम चाहिँ राम्रो हो। अन्त त्यही हो कुराहरू। अब यहाँबाट चाहिँ भोला खानुपर्छ है, भोला तल किनभने ल्याङल्याङ गरिहाल्छ
साला ये दुख का खत्म नहीं होता बे।
मिसहरूले। अब यहाँ भोला किन्छु म। लगभग काम लिटरली सब सकिसक्यो। अब चाहिँ हामी डाइरेक्ट घर नन स्टप।
उपासि निस्किनु यहीँबाट लग्थ्यो राइडरको त तिमी त नि।
माथि निक्ल्दा पनि हुन्छ त सजिलो।
तिमी उयो होइन राइडरले
के अरे
राइडरले त्यस्तो गाडीको मुनिबाट तार उकालो निकाल्छ नि।
हो भयो ल
लु गएकै बस, भोलि पर्सि पर्सि फर्केको होला नि।
कहाँ पो हराएको यत्रो बेर
के अरे 8 दिन गयो नि, हिजोको टाइम लागिहाल्छ।
के हेर्छ गोरु कहाँ? मलाई हेरेको नि पैसा लाग्छ नि त। मलाई पनि थाहा छ होला बाटो, सरी ल। अहिले हामी आइपुग्यौँ टाढी। टाढी यो बाटोहरू चाहिँ पहिला हाम्रो बुढोहरू होइन क्या, हाम्रो बाबुहरू टक्क यहाँ चाहिँ के अरे के भन्छ यस्तो यो फिदिम के अरे फिदिमदेखि चाहिँ नुन बोक्नु आउनुहुन्थ्यो अरे क्या। जस्तै गोब्रा तल हाम्रो पञ्चमी, अनि त्यहाँ फिदिमदेखि नुन चामलहरू बोक्ने भनेको फिदिमदेखि पहिला भनेपछि कस्तो जमाना थियो हेर्नु त। हाम्रो बाबाहरूको पालाले त्यति भेटाए, त्योभन्दा पछाडिको पालाहरूले त झन् धरानदेखि बोक्थ्यो अरे। आम्मा सोनाले त यसो हेर्दाखेरि त गाउँठाउँ त धेरै चेन्जेस भएको छ। त्यही नै हो, लगभग हामी पुग्न आयौँ। अहिले हामी टाढी छौँ। अब टाढीदेखि आउँछ माथि खैके, अनि सल्लेरी, अनि चतुरे, अनि त आइपुग्यौँ घर। त्यही नै हो, सल्लेरी 6 किलोमिटर आइपुग्यो भन्दा त लगभग। अब माथि चाहिँ फेरि एकदम चिसो हुन्छ क्या, ठाउँ चाहिँ एकदम चतुरे चाहिँ नि बस्नु लायकको छ त्यहाँ चाहिँ यार। भने त बेस्ट। पछाडि मेरो बुढी गलो अरे, अब के गर्नु अब बाइक ल सडल ए चाक दुख्यो।
हो।